चेयर मुभलाई लिएर ठुलो मुद्दा बनेको मात्रै हो होइन। खास गरी चेयर डान्स भनेको मुभ भनेको नथिङ के, केही पनि होइन के। तपाईँहरू लाइभ हेर्न चाहनुहुन्छ राइट now? हो हो ओके।
ओके। हो।
एक बुनु यहाँ आउँछ, एक मिनट यहाँ आउँछ, यहाँ तिमी यहाँ आउँछ है, बस त। यस, हेर्नुहोस्, इजी छ है, केही गाह्रो छैन है। हल्का फ्लोमा जाने, यो हाम्रो एउटा पोज हुन्छ है, तिम्रो हात यहाँ हुनु पऱ्यो होइन, केही छैन, केही छ हेर्नु न। अर्को ओ यो हुन्छ है, यहाँ हुन्छ हात, सजिलो छ है, केही पनि छैन, नथिङ हेर्नु। ल है गाइस होइन, केही थियो त केही छैन है, नथिङ के, पहिला पनि केही थिएन, अहिले पनि केही छैन, जस्ट लाइक अ मुभ होइन। एउटा मुभ अझै म तपाईँलाई देखाइदिन्छु, I think तपाईँलाई बवाल लाग्न सक्छ है। त्यो म चस्मा खोलेर गर्छु because no problem के बद्री विष्ट गाइस होइन। हो
दर्शकवृन्द नमस्कार सम्पूर्ण टिममा आज हामीसँग हुनुहुन्छ अत्यन्तै चर्चित मोडल बद्री विष्ट, पक्कै पनि सबैले चिन्नुहुन्छ होला। नमस्ते हजुरलाई सम्पूर्ण मिडियामा।
नमस्ते सबैजनालाई नमस्ते।
के छ, सन्चै आरामै हुनुहुन्छ?
हजुर अहिलेसम्म जिउँदैछु।
तपाईँको यो बोली शब्द नै कडा आउँछ, जिउँदै जिउँदै हुनुपर्छ। के गर्दै हुनुहुन्छ अहिलेको बसाइमा, अहिलेको हालचालमा? बजारमा गीतहरू कतिको ल्याउँदै हुनुहुन्छ, कतिको गीतहरू आइरहेको छन्?
अहिले भर्खरै
तपाईँ त रातारात भाइरल हुने मान्छे पनि हो।
म त्यस्तो भाइरलको ट्याग नदिनु होइन, मेरो काम 10 वर्षदेखिको स्ट्रगल छ होइन।
हजुर हजुर
एन्ड अहिले 1.5 महिना कन्टिन्यू काम गरेर एक नजर 2 लिएर आएको छु, हिजो बेलुका भर्खर अपलोड गरेको छु होइन।
हजुर हजुर।
सो
समथिङ 22 आवरमा 38 यस्तो समथिङ।
रिलोड गर्नु पऱ्यो है फेरि। पहिला मैले एक गते रिलिज गरेको भिडियो होइन, कपिराइटको इस्युले गर्दाखेरि अगेन फाइन भरेर फेरि मैले हिजो बेलुका अपलोड गरेको छु।
हजुर हजुर हजुर।
अहिले फेरि रफ्तारमा गइरहेछ।
तपाईँलाई कलाकार फिल्डमा आइरहँदा कतिको आफूलाई प्राउड फिल लाग्छ? कलाकार क्षेत्र कतिको सहज छ जस्तो लाग्छ, कतिको सजिलो छ जस्तो लाग्छ? तपाईँले बुझेअनुसार तपाईँ यत्रो 10 वर्ष मिहिनेत गरेर आइसक्नु भएको छ, केही न केही त बुझ्नु भएको होला।
धेरै कुरा बुझेको छु है,
के कुरा बुझ्नुभएको अलिकति हाम्रो दर्शकमा खुलाइदिनु होला,
म खुलाइदिन्छु उहाँ चाहनुहुन्छ भने। कस्तो भने नि,
तपाईँबाटै सुन्न चाहनुहुन्छ।
ठिक छ मै भन्छु होइन, म भनौँ नि है।
हजुर हस्, हुन्छ, हामी पनि सुनौ। हस्।
ओके, यस्तो छ कि यहाँ सजिलो पनि छैन। सजिलो बाटो चाहिँ कसरी छ भने, तपाईँ कसैलाई यसरी यसरी तेल लगाउन थाल्नुभयो भने होइन, अनि कसैलाई धेरै म्यासेजहरू दिन थाल्नुभयो भने, किनभने इन्डस्ट्रीको जो मान्छेहरू छ नि होइन, मैले जहाँसम्म देखेँ ट्यालेन्टलाई भन्दा पनि धेरै त्यो चिप्लो लाउनेतिर जो जान्छ नि त्यसलाई धेरै नै प्राथमिकता दिनुहुँदो रहेछ कि यहाँनिर।
हजुर हजुर हजुर
अब त्यो हामी गर्न सक्दैन, हामी त डाइरेक्ट आफ्नो काम देखाउने होइन।
हजुर
कसैले काम दिनुहुन्छ दायाँ बायाँले भने कामलाई फेरि पूजा गर्ने मान्छे हो है फेरि होइन।
हजुर
तर चिल्लो लाउँदैन बद्री विष्टले, त्यो चाहिँ जिन्दगीमा कहिले पनि थाहा छ नि तपाईँलाई होइन।
हजुर। कलाकारहरूको भिडियो हप्तामा 2-3 वटा आइरहेको हुन्छ, तपाईँको चाहिँ 2-4 महिनासम्म पनि भिडियो आउँदैन। यो कारण चाहिँ के हो? तपाईँले कामै पाउनु भएको छैन कि, तपाईँलाई कामै दिन्नन् कि, बद्री विष्ट चाहिँ यस्तो फटा छ भनेर हो कि, यो चाहिँ यस्तो गर्छ है, यसको चाहिँ बानी यस्तो छ भनेर हो कि, के हो यो खास कुरा चाहिँ?
यसको त म मुद्दामा पुगिदिन्छु नि डाइरेक्ट, फेरि भनिदिउँ कस्तो भने नि यो खास कुरा है।
हजुर
लाइक सस्तो माल जुन हुन्छ नि, सस्तो माल भनेको नि हरेक गल्लीमा हरेक पसलमा राखेको हुन्छ कि, जसले पनि ट्याप्प टिप्यो स्वाट्ट लिएर गयो होइन।
हजुर हजुर हजुर
ब्रान्डेड माल जो हुन्छ नि, साला दिउँसै बत्ती बालेर खोज्नुपर्छ, त्यो बद्री विष्ट थाहा छ नि होइन।
हजुर हजुर हजुर। तपाईँलाई ब्रान्डेडको रूपमा चाहिँ हामीले चिन्न सकिन्छ, त्यो ब्रान्डेड हुनुहुन्छ।
अभियसली काम गरिरहेको छु इन्डस्ट्रीमा, उडाइरहेको छु मार्केट होइन, एक्लै धमाका गरिरहेको छु, भिडियो आइरहेको छ भाइ युट्युबमा हो किन।
हजुर हजुर
अनि म बबाल छु र त तपाईँ पनि अहिले मसँग हुनुहुन्छ यहाँ हो।
हजुर हजुर हजुर।
लास्ट बाबाले यार महाकसम यस्तोले इन्टरभ्यू लियो भन्दा म त गाइस भिडियो छोडेर इन्टरभ्यू मात्रै कुदै पारिदिन्छु नि फेरि।
कलाकार, तपाईँले कलाकार क्षेत्रमा कलाकारहरूलाई कुन कुन दृष्टिकोणले हेर्नुहुन्छ, कुन रूपले चाहिँ हेर्नुहुन्छ, कसरी मान्नुहुन्छ हजुरले कलाकारलाई चाहिँ?
अर्को पनि पोइन्टेड कुरा फेरि, तपाईँ त यार कस्तो मजा क्या क्वेसन सोध्नुभयो यार। हेर्नुहोस् होइन, साँच्चै भनिदिन्छु होइन, 90% जो कलाकारहरू छ नि होइन, साइली आन्टीको भट्टीको छ्याङ है, र 10% जुन कलाकार हुन्छ नि बर्गर हाउसको ब्रान्डेड माल।
हजुर हजुर
अब आफै बुझ्नु तपाईँहरू, कलाकारलाई मैले 90%लाई कहाँ राखेको छु र 10%लाई मैले कहाँ राखेको छु के होइन, यसरी चलिरहेछ।
हजुर,
तपाईँ चाहिँ कुन उसमा पर्नुभयो त?
म 10%मा हो, नत्र नि साला हप्तामा दुईवटा भिडियो बद्रीको आउँथ्यो, थाहा छ?
हजुर,
किन आउँदैन? ब्रान्डेड हो नि त, थाहा छ नि होइन।
ब्रान्डेड हुनुहुन्छ उहाँ चाहिँ, त्यही भएर उहाँको भिडियो आउँदा सबैले बुझिराख्नु होला। हाम्रो बद्री बिष्ट भनेको एकदम ब्रान्डेड। एउटा कुरा सोध्न मन लाग्यो गर्दै गर्दा हजुरलाई कसैले अफर गर्नुभयो भने तपाईँको यो पारिश्रम चाहिँ कति छ?
अनि के सस्तो माल हो त हामी?
ब्रान्डेडको त अब ब्रान्डेड नै होला होइन, यो चाहिँ अलिकति हामीलाई हाम्रो।
सिस्टम के हो भने नि होइन, मलाई जसले जति काम दिनुहुन्छ नि होइन, काम बबाल छ भने नि कहिले पनि म पैसा तोक्दिनँ, बुझ्नुभयो नि।
हजुर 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 हजुर
तर काम घटिया छ, बद्री बिष्ट तिमीले खेल्नुपर्छ तिमीले खेल्नुपर्छ भन्नुहुन्छ भने चाहिँ पैसा लिन्छु, किनभने भात त खानु पऱ्यो नि, काठमाडौँमा भाडा तिर्नुपर्छ नि, 9,500 लिन्छ मेरो, तपाईँले दिनुहुन्छ?
हजुर हजुर हजुर, पऱ्यो पऱ्यो। हजुर
अनि मैले काम गर्नु परेन त त्यहाँनिर, पऱ्यो नि होइन। तर ब्रान्डेड जुन काम आउँछ नि गाइस, बद्री बिष्टले कहिले पनि पैसा तोक्दैन, साला फ्रीमै खेलिदिन्छु बरु, तर काम बबाल हुनुपर्छ।
हजुर
मार्केटमा आइसकेपछि आयो बद्री, किनभने कहाँ जान्छ मेरो हात यार फेरि माया पऱ्यो, यस्तो हुन्छ कि कहिलेकाहीँ।
हजुर।
यस
तपाईँमा यत्रो एटिट्युड छ, तपाईँ त्यस्तो खतरा मान्छे जस्तो त अलिकति लाग्दैन मलाई। किन तपाईँको एटिट्युड चाहिँ अलिक बढी नै छ? बजारमा सबैले बद्री बिष्ट भनेपछि त्यो ए लफङ्गा यो ऊ भन्ने हुन्छ। किन तपाईँ कलाकार फिल्डबाट चाहिँ किन चिनिनु भएन? तपाईँलाई मोडल भनेर चाहिँ किन मान्छेले अलि थोरै नै रूपमा चिन्नुहुन्छ? तपाईँलाई त अलिकति फटा रूपमा चाहिँ चिन्नुहुन्छ। किन यसरी चाहिँ किन आउनुभयो? किन भाइरल यही कलाबाट चाहिँ किन भाइरल हुनुभयो भने तपाईँ खास के कुराले चाहिँ भाइरल हुनुभयो? तपाईँबाट अलिकति बुझ्न चाहन्छु।
मेरो इन्सल्ट गर्नु बेला हो,
अनि तपाईँ भाइरल हुनुभयो कुन चाहिँ कुराले भाइरल हुनु? मैले त तपाईँलाई पहिला देखेको पनि थिएन। जब बद्री बिष्ट भनेर आइसकेपछि अलिकति क्लिक मात्र देखेँ क्या मैले, के रहेछ भनेर हेर्दा।
त्यो गलतफहमी हो नि।
अनि हजुर
नेपालको 99% मान्छेहरू होइन इन्टरनेटमा फेसबुकमा सर्च गरेर ब्रदर के हेर्छन् भनिदिनु तपाईँहरू, के हेर्छन् मान्छेहरूले थाहा छ?
हजुर
को सेक्सी छ होइन, कस्तो देखिरहेछ, हल्का दायाँ बायाँ तल माथि यताउता होइन, को हेर्दाखेरि बवाल छ, के के सर्च गरौँ होइन, फिल हो यो, फिल हो है, जस्ट फिल हो गाइस होइन।
हजुर हजुर हजुर, त्यो हात चाहिँ अलि उता कि हात चाहिँ
म त्यस्तो खालको केटा होइन होइन, अब कलाकार म हुँ भनेर स्ट्याम्प हान्न मिलेन नि त होइन। एभ्री भिडियो जुन मिलियन मिलियनमा गएको छ नि, जुन मैले दिनरात एक गरेर काम गरेको छु नि, त्यो भिडियो त्यसको प्रमाण हो, थाहा छ नि होइन।
जस्ट हजुरले एउटा कुरा सोध्नु मन लाग्यो गर्दै गर्दा क्वेसन मैले आफै पनि गरेँ। जस्ट नारी चेलीलाई चाहिँ कतिको सम्मान रूपले हेर्नुहुन्छ?
अरे हेर्छु नि, नारीहरू भनेको त हाम्रो लक्ष्मी हो, सरस्वती हो, पार्वती हो, गीता हो, सबै आमासरी हुन्। अब यसो भन्यो भने बिहे हुँदैन फेरि मेरो होइन, तर यस्तो चाहिँ होइन। तर नारीहरूलाई म हेर्नु न, मेरो हात यस्तो भइरहेको छ, म धेरै सम्मान गर्छु, रिस्पेक्ट गर्छु, तर नारीले नै टाउकोमा टेकेर हमार हानिदिन्छ भने चाहिँ ठोकिदिन्छु फेरि होइन,
हजुर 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 हजुर
गुड।
किनभने बाँच्नु त पऱ्यो नि त होइन।
हजुर।
यस
जुन अहिले कलाकारमा त अहिले कलाकारहरूको धेरै डिभोर्सको प्रक्रिया पनि चलिरहेको छ। हाम्रो यो निशान भट्टराई भाइको उहाँको पनि अब डिभोर्सकै प्रक्रिया, उहाँको त बिहे पनि भएको छैन जस्तो लाग्छ। डिभोर्सको प्रक्रिया हाम्रो जस राजेश पायल दाई भयो, हाम्रो रवि ओडको बलात्कार केस भयो, यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ? नारीलाई नै हजुरले रेस्पेक्ट गर्नुहुन्छ होइन? जब आफ्नै बुढालाई बलात्कारको केसमा गर्दै जाँदा तपाईँ चाहिँ के बोल्न चाहनुहुन्छ? तपाईँ पनि कलाकार क्षेत्रको मान्छे, के भन्न चाहनुहुन्छ?
यस्तो मलाई लाग्छ जब मान्छेको बिहे हुन्छ नि, बिहे भइसकेपछि हनीमुन मनाउँछन् है होइन।
हजुर हजुर हजुर
हनीमुन मनाएपछि त दुईजना रुमभित्र एउटै खाटमा हुन्छन्, जाडो छ भने एउटै ब्ल्याङ्केटभित्र हुन्छन् होइन, त्यहाँ कुचु कुचु पनि गर्छन् होला, हामी देखिँदैन नि होइन, गर्छन् नि।
हजुर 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 हजुर
हो, त्यो फिल्डमा जब डुबाउन सकेन भनेर अन्डरस्ट्यान्डिङ एकअर्कामा छैन भने नि डिभोर्स त होइन, मारामार पनि हुन्छ त्यहाँनिर, बुझ्नुभयो नि।
हजुर हजुर
बुढाबुढी भनेको नि हातमा हात साथमा साथ होइन, कुचु कुचु गर्न नसके पनि सधैँभरि साथमा माया गर्ने चाहिन्छ के, त्यसलाई भन्छ साथ, त्यो कहिले बन्धन टुट्दैन।
हजुर हजुर
लैला मजनुहरूको कथा सुन्नुहुन्छ नि तपाईँहरू, यस्तो स्टोरी हुनुपर्छ।
हजुर।
आज भोलिको बिहे साला बर्गर हाउसमा एकछिन भेटेको छ है, डेटिङ गएको छ ब्रदर, 2-4 दिन ब्रदर गएको छ होइन, डेटिङ सेटिङ गएको छ नि, सब कुरा सुरा मिलाइदियो होइन, मिल्यो भने त्यहीँ रन्काइदियो पनि, मिलेन भने ठिक छ पछिको कुरा हो, अनि बिहे गरौँ भन्यो।
के रन्काउने?
अब यहाँ लेडिज हुनुहुन्छ यार, रेस्पेक्ट गर्नु पऱ्यो, के गर्नुपर्ने भन्नुहुन्छ
होइन हजुर आफूले रन्काउने कुरा गर्नुहुन्छ, रन्काउने भनेर चाहिँ के हो र खासमा?
होइन? म त फिल्डमा बोलेको हो होइन। अब त के तपाईँ चाहिँ कन्ने केटा हो, तपाईँले चाहिँ गरेको छैन र ब्रो?
कि दन्काउने भन्न खोजेको कि हजुर के गरेको छैन भन्नुभयो?
उपरवालेलाई थाहा छ तपाईँले कतिजनालाई फरक गरेर कतिजनालाई तपाईँले रन्टाइदिनु भयो भनेर।
ए तपाईँ भन्नुहुन्छ रन्काइदिने कुरा गर्नुहुन्छ, मैले अहिलेसम्म रन्काएकै छैन भने तपाईँले
किन
तपाईँ धेरै
प्रुफ लिएर आउनु सक्नुहुन्छ? प्रमाण लिएर आउनुहोस्।
प्रमाण लिएर आउनुहोस्, मुटुमा हात राखेर भन्नुहोस्, प्यान्ट समात्नुहोस्, तपाईँलाई थाहा छ होइन?
हजुर भन्नुहोस्। मैले त बिहे गरिसकेँ त, के भन्नु?
गफ गर्नुहुन्छ तर भनिदिउँ होइन, अहिले वाइफ कहाँ हुनुहुन्छ? घरमा हुनुहुन्छ होला होइन? घरमा वाइफ हुनुहुन्छ। अघि भर्खर तपाईँले के के देखाउँदै हुनुहुन्थ्यो मलाई भर्खरै, साँच्चै भनेको मोबाइलमा है।
साँच्चै के थियो त्यसमा?
के थियो त्यसमा अरे?
के थियो अरे?
के हुनुपर्ने चिज त केही पनि थिएन ब्रदर, ब्रदर ब्रदर पुरा दिइरहेको अघि त, ओ my God.
ए सीबाट आउँछ होइन त ब्रदरले।
होइन के उहाँले मलाई के अघि एकान्तमा तपाईँको अगाडि त कहाँ देखाउनुहुन्छ त नि होइन?
हजुर हजुर,
अनि तपाईँ यस्तो गर्नुहुन्छ भने चाहिँ अभियसली यार।
ए त्यो नाङ्गे झारवाला, नाङ्गे झारवाला होइन त?
ए तपाईँ मान्छे यार, खालि क्यामेराको पछाडि तपाईँ सिधा बन्ने, भाउजूले यो इन्टरभ्यू हेर्नु होला भाउजू होइन, चेक गर्नुहोस् दायाँ बायाँ पहिला के के भएको थियो, साफ हो ब्रो।
तपाईँ नाङ्गे बनाउने। हजुर
अघि भर्खर मैले देखेको सब चिटिङ चिटिङ चारैतिर होइन।
के हो?
ओके
ए आफूले गलत बोल्न पाइन्छ, हामीले सही बोल्दा हुनु नि, गल्ती ठहरे नि।
बद्री विष्टले हेर्नु, धरतीमा जे छ त्यही कुरा मैले बोलेको हो होइन, जे हुन्छ त्यही कुरा बोल्छु। जन्मिनुमा पनि मेरो हात छैन गाइस, मर्नुमा पनि मेरो हात छैन, तर बिचको जिन्दगी छ नि आफ्नो तरिकाले बनाउने हो। साला कसैलाई चिल्लो लाएर सरी यसो यसो गरेर केही पनि हुँदैन, केही पनि हुँदैन गाइस। म्याम पाका राइट वेमा जिउने हो। दैव साथी छ, ऊ माथिबाट हेरिराख्नु भएको छ, उहाँलाई थाहा छ, बाँकी मान्छेलाई के थाहा?
तपाईँ केटीसँग चाहिँ कतिको अट्याक्सन हुनुहुन्छ? तपाईँसँग धेरै केटीहरू पनि काम गरिसक्नुभयो, तपाईँले सबैलाई राम्रै अब मतलब अब सरस्वती पार्वती लक्ष्मीको रूपले नै हेर्नुहुन्छ कि घोडा लिएर छोड्ने काम मात्र गर्नुहुन्छ कि के हो?
मैले होइन, म सत्य बोल्छु है, जतिले पनि अहिले मसँग काम गर्नुभयो होइन, मैले कसैलाई छोएको पनि छुइनँ, कसम छोएको छुइनँ, सत्य मुटुमा हात राखेर भन्छु।
सत्य कुरा बोल्नुभयो
हजुर सुन्नु भएको थियो त मनिषालाई?
कसलाई? अनि साथ अनि उहाँ त इन्टरभ्यू लिन आउनुभएको नि त, त्यो त मिस्टेकली फिल्डमा छोइएको
हो? फिल्डमा हुनुहुन्छ तपाईँ?
म
म अलिकति पर सर्छु, तपाईँलाई अलिकति केटी देख्ने बित्तिकै फिल आउँदो रहेछ। म जस्ट
होइन, त्यस्तो पनि होइन कि लाइक you know बोल्दा बोल्दै इन्टरभ्यू दिइरहेको छु यार फ्रीमा, त्यो पनि होइन। अहिले गीत त मजा आउनु पऱ्यो नि ब्रदर यार, त्यो पनि मेरो गीतको प्रमोसन हो नि त यो त होइन।
हजुर हजुरको गीत चाहिँ अहिले बजारमा एक नजर होइन, एक
भनेको सक्यो
टु एक नजर टु राइट,
नजर टु, एक नजर टु अहिले भर्खर भर्खरै 22-23 our भइहालेको पनि होइन।
यस
सबैजनाले उहाँको गीत हेरिदिनु होला, अत्यन्तै राम्रो। उहाँको डान्स मनपर्छ। माया मायाको टु पनि अत्यन्तै मलाई मन परेको त्यो, हजुर एकदम मन परेको।
टु हो।
तपाईँको डान्समा चाहिँ म एकदम क्रेजी नै छु। जुन हजुरले यसरी हात राखेर यो स्टेप गर्नुहुन्छ, म पनि डान्सर हजुर राखेर तपाईँ
कहाँ यहाँ हात राखेर, यहाँ हात राखेको वाला मनपर्छ अरे, त्यसो भने यहाँ राख्छु म।
होइन स्टेप जस्तो मैले डान्सको स्टेप भन्ने चाहिँ राखिरहनु हुँदैन नि, एउटा स्टेप हो नि त त्यो भनेको त।
ए स्टेप हो, त्यो स्टेप हो।
हजुर त्यो स्टेपमा जानुभएको थियो नि त, त्यो चाहिँ मलाई मन परेको थियो क्या, एउटा डान्स हो यो चाहिँ। त्यहाँबाट चाहिँ तपाईँलाई म चाहिँ यो डान्सर रहेछ है भनेर तपाईँ
मैले त्यो यस्तो गरेको थिएँ है, यस्तो उभिएको थिएँ होइन, छ्याप्प समातेर छा छा गरेर who who हानेको थिएँ है।
अँ हो त्यस्तो अँ अनि यस्तो गर्नु हो त, हो त,
यो माइक पनि फेरि छेउमा राख्नुपर्छ ब्रदर, टाढा राख्नु यार
त्यो स्टेप चाहिँ दामी छ। के भन्न चाहनुहुन्छ तपाईँको आउँदै गरेको गीतलाई हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्?
है। हजुरहरू सबैलाई भनिदिउँ होइन, अनि मेरो एक नजर टु मैले बनाएको थिएँ, 1 गते रिलिज गरेको थिएँ, धेरैले कमेन्ट पनि गर्नुभएको छ भिडियोको तल होइन। म्युजिक कपिराइट भएको हुनाले, लय मिल्न गएको हुनाले मैले 1 लाख रुपियाँको फाइन तिर्नु पऱ्यो होइन। फाइन तिरेर हिजो बेलुका भर्खर भिडियो रिअपलोड गरेको छु, जो अहिले 40,000 कटिसक्यो, रफ्तारमा गइरहेछ, एकचोटि हेर्नु होला होइन। बद्री विष्टले त्यत्तिकै बोल्दैन गाइस, ऱ्याप आफै हानेको छु र मेरो फाइटको सेसन पनि छ त्यो भित्र होइन। जति मेरो भिडियो आउँछ एभ्री भिडियो के हालिदिन्छ गाइस मार्केटमा।
तपाईँको त अनि यो चेयर डान्सको पनि एकदम तपाईँलाई मुद्दा केस परेको थियो, के भयो तपाईँको बिचमै हरायो त किन? तपाईँले भित्रभित्रै घुस खाएर मिलाउनु भएको के हो बद्री सर यस्तो? नै भन्दा तपाईँको त विवादमा त धेरै आइरहेको थियो, खास यो के कसरी मिलाउनु भयो त्यो चाहिँ?
त्यो त नबुझ्ने मान्छेहरूको कुरा हो नि त्यो। चेडान्स भन्ने हुन्छ, चेडान्स भन्ने पृथ्वीमा कहीँ पनि छैन के।
हजुर हजुर
लाइक एउटा प्रप्स युज गरेको हामीले होइन।
हजुर
अब तपाईँलाई त्यसको त्यस्तो केही लाग्छ भने अहिले यत्रो क्यामेरा हुनुहुन्छ, ब्रदरहरू 4-5 जना यहाँ हुनुहुन्छ होइन, तपाईँ हुनुहुन्छ होइन,
हजुर एकदम राजी भएरै गर्नुभएको हो कि त्यो चाहिँ?
राजी भएर नि अहिले मैले यत्रो मान्छेको अगाडि अनि चाहिँ एकचोटि गरौँ न भनेर मैले यस्तो गरेर तपाईँ माथि होइन यसरी चढ्न थालेँ भने नि यो माइक फेरि डिस्टर्ब गर्छ कि होइन।
होइन
होइन मैले चढ्न खोजेँ भने होइन, यो गलत छ त यहाँ केही
होइन होइन छैन, मतलब त्यो दुईजनै राजीमै हुनुहुन्थ्यो।
ए अनि
त्यो तपाईँले त्यो नसामा यताउति केही त गर्नु भएन।
कस्तो नसा गर्नु हो, जिन्दगी नसामा गइसक्यो।
अनि उहाँ त नसामा, मलाई नसामा चाहिँ यस्तो गर्नुभएको भनेर त मैले अब बजारमा आएकै कुरा तपाईँलाई क्वेसन गरेर हो।
अनि साँच्चै कसम म हात जोड्छु, त्यो विषयमा कुरा नगरौँ। हेर्नुहोस् होइन, म तपाईँहरूलाई अहिले केही समयपछि होइन,
तपाईँ यो पनि छ कि तपाईँ त्यहीबाट चाहिँ चल्नु भएको भन्ने चाहिँ कुरो छ,
म के चलेको, मलाई चलाएको हो नि।
चलाएको त्यही भिडियोबाट चाहिँ
कुर्ची चेयर डान्सलाई लिएर म डान्स गर्छु, म सोफामा गर्छु, म बाहिर फिल्डमा गर्छु होइन, म जहाँ पनि गर्छु, त्यो डान्स मेरो काम हो नि।
जुन चेयर डान्स गर्ने हाम्रोको ऋतु बस्ने,
नाम नलिनु, नाम नलिनु ब्रदर, नाम नलिनु उसको कसैले पनि। मा कसम जिन्दगी भावो गएन, डेस्टिनेसन अलग छ।
किन एकदम भावुक भएर नाम नलिनु भन्नुभयो?
बद्री विष्ट यो थाहा छ नि होइन, थाहा छ नि, रफ्तार आफ्नै छ, दायाँ बायाँ यताउता झारपातहरूलाई गर्दैन बद्रीले, किन थाहा छ?
हजुर।
काम गर्ने मान्छे चाहियो अगाडि।
अनि उसले भन्छ त मैले गर्दा चाहिँ बद्री भाइरल भएको हो, यो चाहिँ के हो, यो हजुरलाई एकदम गिराएर बोलेको कि सबैले, किन हजुर गिर्नु त्यसलाई त अब
यसलाई के भन्छ थाहा छ होइन? यो नपुगेको मान्छेले मात्र त्यस्तो भन्छ, नत्र म यस्तो पुऱ्याइदिन्छु नि फेरि यहाँबाट त्यहाँ भने फेरि माइक साइक उडेर उता पुग्छ नि म फेरि। अँ भनेको मलाई फेरि जोस आयो भने त फेरि नो बढी के फेरि हो नि,
हामी रिस उठ्छ नि होइन, हामीलाई
जोस आउँछ नि त यार ब्रो यार, काम गरिरहेको छु दिन रात एक गरेर होइन, अनि त्यही माथिबाट ए चिया डान्स चिया डान्स, एक त नेपालीले केरा पाएको म्यापाका खलाखुलो भित्र हालिरहेको छु, कमसेकम छिल्का त निकाल्नु साला है।
अनि केही गरेर गाडी खाँदैन। त्यस्तो कुरा गर्छ चेयर।
यस गाइस होइन, इन्टरभ्यू मैले लिएको कि उहाँले लिएको?
तपाईँहरू आफै कन्फ्युज हुनुहुन्छ, कसले कसले
होइन, तपाईँलाई मैले सोधिरहेको छु त, मैले लिएको इन्टरभ्यू चाहिँ हजुर सोधिरहेको छु।
तपाईँले लिनु सुन्नु न नि।
तपाईँ सोद्धा सोद्धा अब त्यो कुरालाई नै तपाईँ म अहिले चाहिँ लाग्न थाल्यो, हरेक कुरा गरिरहेको छु तपाईँले बिचमा मोड्नु भएको छ, तपाईँ नै गलत हो कि जस्तो पनि लाग्न थालेछ मलाई चाहिँ होइन। यो गलत हो कि सही हो भनेर मात्र छुट्याउँ कि एउटा पाटोलाई के, तपाईँ सही हो भने मान्छे त सबै सहीको पछि नै लागिन्छ होइन।
नै नेपालको मान्छे लाग्दैन सहीको पछि,
हो
गलत
नेपालको मान्छे त होइन।
हजुर हजुर। तपाईँ कहाँको, पाकिस्तानको?
मलाई त रिग्रेट हुन्छ कि म नेपालमा जन्मेँ, किन थाहा छ? मलाई बुझ्ने 5% मात्रै मान्छे छ हाम्रो नेपालमा, 95% मान्छेहरू कसले के बोल्यो, कसले के गरिरहेछ, कुन कुन न्युजमा भल्गर आइरहेछ, सारा दुनियाँ उता कुदिरहेछ के।
हजुर हजुर
म यता हिँडिरहेको छु, थाहा छ कि छैन? कता हिँडिरहेको छु म? यता हिँडिरहेको छु नि।
हजुर
मसँग 5जना मान्छेहरू मात्रै छ अहिले मसँग हिँड्ने।
हजुर हजुर
हो, हाम्रो नेपाली भेडा बाख्रा भन्छ नि, एउटा भिडियो पनि आएको थियो, एउटा भेडा हाम फाल्यो भने सबै हाम फालिरहेको थियो।
हजुर।
त्यो
कतिवटा जति गीत हजुरको बजारमा कति सय कति हजार?
400 कतिवटा त मेरै च्यानलमा छ बद्री विष्टमा होइन, बुढा सुब्बामा छ, ओएसआरमा छ।
हजुर
नेपालमा पहिलोचोटि डान्सको film dance is my passion होइन, डान्स the real story मैले बनाएको फिल्म होइन। बद्री विष्ट सर्च गर्नुहोस्, डान्स the real story एउटा छ, त्यो वर्षा सेवाकोटीसँगको हो, त्यसको पार्ट अलग्गै। डान्स the real story भन्ने फिल्म नेपालमा पहिलो मैले बनाएको, अहिले पनि युट्युबमा बुढा सुब्बामा छ, गएर हेर्दा हुन्छ, बद्रीले ढाँट्दैन कहिले।
हजुर। ओ तपाईँले फिल्म बनाउनु भएको छ,
अनि तपाईँ मेरो इन्टरभ्यू लिन आउनुभएको छ, तपाईँलाई थाहा छैन कि मैले के के गरेको छु यहाँ
तपाईँ फिल्मको हिरो पनि? ओ my, कसैलाई थाहा थियो?
होइन। मेरो इन्टरभ्यू ब्रदर इन्टरभ्यू लिन आउनुभएको
थाहा थियो? कसैलाई थाहा थियो बद्री विष्ट हिरो भनेर?
कसैलाई थाहा छैन, थाहा छैन नि,
थाहा थिएन नि तपाईँको।
ल ठिक छ त, ठिक छ त, युट्युब खोल्नुहोस् अहिले नै होइन, dance the real story by Badri Bista हान्नु।
हजुर। cinema हलमा चाहिँ लाग्यो कि नै यो फिल्म तपाईँको?
लाग्ने पाएँ पनि भनेर पाएन।
50 मिनटकै त थियो, लकडाउनको कुरा हो,
सर्ट
ए सर्ट मुभी, सर्ट मुभी।
सर्ट 50 मिनटको हो होइन। एउटा स्टोरी मैले बनाइदिएको त्यहाँनिर, एभ्रिथिङ गरिदिएको मैले, केही बाँकी छैन, सब त्यही ठोकिदिएको मैले
हजुर। ठोक्नु के ठोक्नु भयो?
नै, फिल्ममा स्टेपहरू ठोकिदिएको भनेको कि, अरू त के ठोक्नु र तपाईँ यार, झन् फिल्ममा आउने मान्छे छन् तपाईँ यस्तो कुरा गर्नुहुन्छ यार।
ए ए ए होइन, कहाँ लिइरहेको त्यो हात चाहिँ तपाईँको हात ठाउँमा राख्नु, तपाईँको हात ठाउँमा राख्नु।
तपाईँ यार कस्तो यार, कि त यो क्यामेरा बन्द गर्नुहोस् तपाईँहरू, कि त होइन केही गर्नुहोस्, के के सोध्नुहोस् यार, म यहाँनिर आउट अफ कन्ट्रोलमा छु अहिले यार।
सोध्नुहोस्, सोधिहाल्नुहोस् भाइ,
सोध्नु सोध्नु
सोधिहाल्नुहोस् सर प्लिज।
है,
होइन,
यसलाई कट गर्न मिल्छ होला नि है।
हुन्छ हुन्छ।
हुन्छ।
ए भगवान्, पसिना आयो।
सुरुबाट सोध्नु ल।
ल जाउँ। जाँदै गर्दा हाम्रो दर्शक श्रोताहरूलाई के भनेर बिदा गर्न चाहनुहुन्छ तपाईँ? म चाहिँ हाम्रो बद्री सरसँग आज मिठो कुराकानी भयो, मिठो बोल्नु हुँदो रहेछ, राम्रो हुनुहुँदो रहेछ, मान्छे पनि ह्यान्डसम, काले काले चट्ट परेको। यति भन्दै हामी चाहिँ उहाँको गीतहरू पनि हेरिदिनु होला, माया मायाको टु पनि, एक नजर टु पनि हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई पनि उहाँको तपाईँले डान्स सिकाउनुहुन्छ भनेर क्वेसन गर्न मन लाग्छ। उहाँले डान्स पनि सिकाउनुहुन्छ होइन। सङ्घर्ष धेरै छ, 10 वर्ष सङ्घर्ष गरेर आउनु भएको, अन्यथा नराम्रो कसैले पनि नभनिदिनु होला, उहाँको काम हो, उहाँको पेसा हो, उहाँले गर्न पाउनुहुन्छ भन्दै अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।
नमस्ते, विद्यार्थी के हुनुहुन्छ तपाईँ?
हजुर।
मैले के गरेको छैन।
ए गर्नुपर्छ, अब गरिहाल्नुहोस् त।
क्यामेरा एन्डिङ गरिदिउँ है गाइस, होइन
हजुर।
ए।
होइन केही हुँदैन गाइस, एन्डिङ गरिदिउँ ल एकछिन।
Oh my God!